यङस्टारहरूको एउटै चाहना चाहिँ के भने यदि अहिलेको बालेन सरकारले राम्रो काम गरेको खण्डमा not only 5 years के 30-40 वर्ष रासपाले सत्तामा बसेर काम गर्नुपर्छ कि एमाले, काङ्ग्रेस, माओवादी र यो अहिलेको नयाँ यो श्रम संस्कृति यो सत्तामा आउनै हुँदैन र आउन पनि सक्दैन, इम्पोसिबल।
आफू राज्यको भत्ता तलब सबै खाछ, हल्ला गरेर हिँडेछ पागल जसरी। अनि त्यहाँपछि त्यो गरिब बच्चा गरिबहरूलाई चाहिँ लगेर ओहो बाँसको पुलहरू बनाउन लगाएको छ, यति मासु भात खान दिएछ, अनि मारसँग बाँसको पुल बनाउन लगाएको छ।
समाज भड्का।
अनि मैले के अरे पार्टी मैले चाहिँ अब विकास गरेँ भनेर देखाउँदै हिँडेको छ। त्यो श्रम शोषण हो, त्यसलाई श्रम शोषण भन्छ।
पैसा उठाउने, 15 दिनमा सुक्ने बाँसको पुल बनाउने, पैसा पनि उठाउने, त्यही पैसाले मासु भात खुवाउने होइन। दुई अब 15-20 लाख उठाउने, 2 लाखको बाँस किन्ने हो कि के गर्ने हो, कसको बाँस घारीबाट फ्रीमा ल्याउने हो, सकायो पैसा।
अनि ब्रो, ब्रो, वान मिनट, यहाँ सुन न ब्रो, वान मिनट। मैले चाहिँ हिजो कि अस्ति एउटा भिडियो के ब्रोडकास्ट गरेको छ भने जुन किसिमले अहिले श्रम संस्कृति पार्टीले यो जङ्गलमा च्याउ उम्रिया सरी यो के भन्छ बाँसको पुलहरू के भन्छ बनाएको छ नि, यदि यो पुलबाट खसेर कोही मान्छेको यो बर्खाको सिजनमा कोही मान्छे बगायो, कोही मान्छेको हात खुट्टा भाँचेर मृत्यु भएको खण्डमा चाहिँ श्रम संस्कृति पार्टीले यसको क्षतिपूर्ति सहित जिम्मेवार लिनुपर्छ। अहिलेको गभर्मेन्टले लिँदैन। किन भन्दाखेरि त्यो बाँसको पुल बनाउनुभन्दा अगाडि अहिलेको के भन्छ अहिलेको गभर्मेन्टसँग ल्याएको छ, अनुमति ल्याएको छ?
मैले यो अस्ति नै भनेको, यो 2 महिना अगाडि।
छैन नि त। तर उनीहरूले क्युआरबाट जुन किसिमले लाखौँ रुपियाँ पैसा उठाएर त्यो 5-10 हजारको बाँसको पुल ठडाएर हामीले गर्यो भनेर त्यो भनेको एउटा राजनीतिको लागि गरे हो कि त्यहाँको जनताको त्यो के भन्छ भावनासँग चाहिँ खेलवाड गरे हो कि, खेलवाड भन्छु म त। त्यो जाबु त्यो एउटा बाँसको पुल त्यो भनेको दिगो पनि होइन, त्यो भनेको एउटा अस्थायी साधन हो कि। अस्थायी साधन के हुन्छ, युज गर्यो फ्याल्यो होइन, त्यो त्यस्तै हो। त्यो 3 महिना बढीमा 6 महिना टिक्छ। त्यसपछि त्यो ठाउँमा केही भयो भने दुर्घटना, यहाँ
होइन, त्यो त युज गर्यो अस्थायी साधन भनेर पैसा
ए यार, त्यो
सुन bro,
भयो क्या।
सबै पैसा पचाउनको
युज गर्यो
bro, one minute,
लागि हो क्या,
फाल्यो नि
one minute
पैसा बचाउनको लागि।
भएन, युज गर्यो मर्यो नि त्यहाँ।
bro, one minute, one minute. दुर्घटना भएर त्यो ठाउँबाट केही, त्यो पुलबाट केही गरी मान्छे मऱ्यो भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ?
अर्को सामानले
त्यसमा न कुनै के भन्छ कस्तो कुरो गर्छ त्यो खोलाको बगरमा न मुनि टेको राम्रो छ, केही पनि छैन, मुनिबाट त्यो के भन्छ त्यो दुई चारवटा त्यो के भन्छ काठहरू हालेर उठाएर अनि त्यहाँ के भन्छ बाँस तेर्साएको छ। त्यस्तो बाँस त यार बगाउँदैन। कस्तो कुरो गरे भने त्यस्तो ठाउँमा हुन्छ नि अलिकति सिभिक सेन्स भन्ने हुन्छ कि यार मान्छेमा।
खरे खोलामा लगेर, खरे खोलामा लगेर सुन्नु न, सुन्नु न, सुन्नु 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 न तपाईँ, अब खरे खोलामा लगेर त्यो यस्तो स्पिड आउने खोलामा लगेर के अरे बाँसको पुल लगेर हालेको छ यार, त्यो खन्तीले गाडेर त्यही पनि।
अब हामी मलाई विरोध गरे विरोध गरे भन्छ।
होइन, त्यत्रो त्यत्रो झोलुङ्गे पुल त बगाएर लिएर गयो पहिला अस्ति अस्ति अघिल्लोचोटि।
अब ठिक छ, अब यस्तो हो, अब ठिक छ, उहाँहरूको एउटा राजनीति गर्ने तौर तरिका छुट्टै छ। यो पछिल्लो अब पहिलाको एमाले, काङ्ग्रेस, माओवादीको नेताहरूले चाहिँ एकअर्काको विरोध गरेर त्यो हुन्छ नि, अब त्यो के भन्छ त्यो म्युजिकल चेयर जस्तो। अब एमाले एकछिन है, एमाले अब पिएम भएर सत्तामा आउने बेला काङ्ग्रेस पुरा बौलाएर पानी बिनाको माछा चाहिँ छटपाएर बस्ने, अनि फेरि यतापट्टि के भन्छ माओवादी आउँछ, एमाले छट, उनीहरू म्युजिकल चेयर जस्तो पालै पालो के भन्छ लुटे एक अर्काको विरोध गर्ने, अनि जनतालाई चाहिँ एकदमै के भन्छ 35 वर्ष झुकायो नि त, पालै पालो होइन, पालै पालो मोज मस्ती गरेर झुकायो। तर अहिले नयाँ पार्टी के हिसाबले आएको छ, अलिकति नयाँ के भन्छ नयाँ तरिकाले के नाम के श्रमदान। श्रमदान कस्तो फेरि पुल बनाएर जुन किसिमले के गर्नुपर्छ ढुङ्गा बोकेर, टेक्नोलोजीको कुरै गर्दैन यिनीहरूले। टेक्नोलोजी भन्यो ए यस्तो त नेपाल बसेर नाथे टेक्नोलोजी भन्छ। टेक्नोलोजी देश अहिले टेक्नोलोजीबाट कहाँबाट छिमेकी देशहरू कहाँबाट कहाँ पुग्छ, नेपालमै अहिले टेक्नोलोजीबाट यत्रो 20 तलाको के भन्छ अपार्टमेन्टहरू, 18 तलाको अपार्टमेन्टहरू टेक्नोलोजीबाट त्यहाँबाट त्यो के भन्छ क्रेन लाएर गरिरहेछ। अनि त्यसको त्यो 20 तलाको त्यहाँ के भन्छ भवनबाट ढुङ्गा बोकेर हुन्छ?
अर्केको श्रमदाताहरूले सिमेन्टी बोक्ला नि त अब नेपालमा, अब बलुवा बोक्ला के बोक्ला।
होइन, त्यो भएन कि नो नो नो
कहाँ सिमेन्टी बाल्ला बोक्छ, माटो बोक्ने हो।
होइन, यस्तो के ब्रदर श्रमदान, यस्तो के ब्रदर श्रमदान कस्तो ठाउँमा गर्ने, कुन ठाउँमा गर्ने, कसरी गर्ने भन्ने कुरा त्यो तौर तरिका भएन।
ए मास।
नम्बर 1 यो किसिमले चाहिँ जनतालाई मेनिपुलेट, मेरो गाउँमा आउँछ ल, मेरो गाउँमा आएर बाँसको पुल बना उल्टो लात हान्छ मायाबाट।
होइन, नेपालमै नेपालकै संस्कृति, नेपालकै हरेक कुरा सम्पदासँग जोडिएको पहिला पहिलाको जति पनि बिल्डिङहरू छ नि, अब दरबारहरूदेखि लिएर पहिलाका राजाका दरबारहरू, सङ्ग्रहालयहरू, पहिला पहिला त पकाएको इट्टा प्लस अब के अरे मासको दालहरू के के प्रयोग गरेर बनाउँथ्यो नि त त्यो वालहरू। अब त्यो चिज त अहिलेको अब भूकम्प प्रतिरोधात्मक नहुने भएर अहिले त्यो चेन्ज भएर दरबारहरू सबै अहिले सिमेन्टहरू युज गरेर कस्तो तरिकाले बनाउन थालिसकेको होइन।
सरकारी भवनहरूदेखि लिएर। अनि अहिले माटोको राजनीति गरेर मान्छेलाई इमोसनल ब्ल्याकमेल गरेर बाँसको 2-4 दिन मेहनत देखिन्छ, त्यसको उपलब्धि खोइ त? मेहनत गरे अनुसार त 2-4 वर्ष टिकोस्, पैसा उठाइसकेपछि त कि त होइन श्रम गर्ने मान्छेलाई मेहनतको पारिश्रमिकको फल दिनु, केही पनि नदिनु, मासु भात खुवाएको छ, बाँस बोकाएको छ, दिनभरि रमाइलो रोजा गराएको छ, सक्को।
एक्ज्याक्टली ब्रो, एकछिन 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 यहाँ ब्रो, एकछिन, मेरो यहाँ नामै तोकेर कि अभिषेकले बालेनको गेडा चुस्छ अरे। मागडक तिमीहरू चाहिँ होइन, हर्क साम्पाङले मलाई हगेर दियो भने पनि, हर्क साम्पाङले तिमीहरूलाई हगेर गु दियो भने यो चाहिँ प्रसाद हो है भन्ने खाने मान्छे तिमीहरू, अनि मलाई हर्क साम्पाङको गेडा चुस भन्छ भाइ, तिमीहरूलाई थाहा छ नि भाइ यो कि यस्तो टप।
होइन यस्तो हो, त्यो त कमेन्टको पछाडि लाएर हुन्न।
त्यही भएर मैले अघि भने टप्पर कुल्ली टपरै भन्छ कि तिमीहरूलाई, तिमीहरू राम्रोलाई राम्रो भन्न सक्दैन। हेर, नम्बर वान कुरो तिमीहरूले चाहिँ जे गर्छ नि हामीले वावाई गर्नुपर्ने, बाँसको पुल बनाए पनि वावाई गर्नुपर्ने, श्रमदानको नाममा क्युआर हालेर लाखौँ रुपियाँ पैसा उठाएर हिसाब किताब नदिए भने हामी खुसी हुनु भने भन्यो भने के भन्छ, तिमीहरूले चाहिँ कति सहयोग गराएको छ मायाकडक भन्छ। हामीले सहयोग नगरे पनि गरेको सहयोगहरूको चाहिँ पारदर्शी हुनु पर्यो भने कि मैले लास्ट टाइम के भनेको थिएँ भने सुम्निमा पारुहाङको नाममा होइन युकेबाट मात्र 5.5 करोड रुपियाँ पैसा उठाएको छ भने त्यहाँ युकेको लाउरेहरूले विरोध गरिरहेको छ कि एउटा युकेको लाउरेहरूले विरोध गरिसकेपछि पारदर्शी हुनु पर्दैन? एउटा जिउँदो मान्छेको शालिग बनाएर राखेको छ त यो जिउँदो मान्छेको शालिग के बनाइरहेको छ
दिपेन्द्रलाई माथि तान्नु रे।
अब हामी यहाँ सुन्नु, यहाँ सुन्नु है,
यो कि
दिपेन्द्र भने फेरि को हो?
सबै जति पनि सोसियल मिडिया चलाउँछ नि,
त्यो मेरो साथी हो, एकछिन
ए दिपेन्द्रलाई माथि जानु भने को हो?
यहाँ सुन्नुहोस्।
मलाई चिने छैन।
तान ब्रो तान, त्यो हाम्रो एकदम जिग्रो कि
हो कोही।
अब यस्तो गर्ने, अबको स्थानीय चुनावमा नि त अब हर्केले मान्छे उठाउला नि, त्यतिखेर गर्ने हो, यहाँहरूलाई के अरे देखाउनु पर्छ सबैजना मिलेर।
हो ब्रो। वान मिनट ल, मैले भर्खर भनेको थिएँ नि क्यु ओ अभिषेक तैँले चाहिँ क्युआरबाट कति सहयोग गरे रे, कस्तो मासला। त्यही भएर म अघि भने टप्पर कुल्ली तिमीहरूलाई के हाफ नलेज के half mind is dangerous more than भन्थ्यो नि, यो होइन कि ब्रदर?
ल ल, मैले गरेको छु, मैले गरेको छु, मैले गरेको छु, 8,000 गरेको छु, मैले 8,000 गरेको छु, मलाई फिर्ता दे,
यस्तो कि ब्रदर। ओके, हाम्रो दिपेन्द्र सापकोटाजीले पनि स्वागत छ है हाम्रो गोर्खेजीको लाइभमा।
मलाई फिर्ता दे।
आज म उहाँको लाइभमा आएर बोलेँ।
नमस्ते अभिषेक सर। ए ए
ओके, एकछिन है, एकछिन ब्रो, एकछिन एकछिन ब्रो, एकैछिन एकैछिन है, एकैछिन एकैछिन।
अनि यही त गलत थियो यिनीहरूको जवाब गर्ने तरिका, प्रश्न गर्ने सवालै मलाई यहीँनिर मन पर्दैन क्या।
हाम्रो मिस्टर गोर्खे अनि हाम्रो के भन्छ डाक्टर साहब चाहिँ म के भन्न चाहेँ भने हाम्रो दिपेन्द्र सापकोटा पनि एकदमै अहिलेको के भन्छ गभर्मेन्टलाई एकदम फुल्ली सपोर्ट गर्नुहुन्छ है, उहाँ पनि एकदमै वान अफ the best हो, यही भन्न चाहेँ मैले। अनि अर्को कुरा चाहिँ कसो भने हाम्रो दिपेन्द्र सापकोटा, हाम्रो के भन्छ डाक्टर साहब, हामी हाम्रो गोर्खे हामीहरू भनेको चाहिँ अहिलेको गभर्मेन्टले गरेको राम्रो नराम्रो कामलाई चाहिँ एकदम नजिकबाट एकदम एनालाइसिस गरेर चाहिँ विरोध गर्ने हो कि राम्रोलाई राम्रो भन्ने, नराम्रो नराम्रो भन्ने टाइपको हो कि हामीहरू। हामी एकदमै त्यो अन्धभक्त भएर मागलाई त्यो भातलाई पनि गु भन्ने, गुलाई भात भन्ने टाइपको मान्छे होइन कि, त्यो हो कि।
ओ खुसबु गुरुङ,
यहाँ सुन्नु न, यहाँ सुन्नु ल अभिषेक ब्रो होइन, अघि कसले पैसा कति सहयोग गरे? मैले 8,000 सहयोग गरेको छु, त्यो कसले हो, त्यसको दम छ भने मलाई फिर्ता दे त।
खुसबु गुरुङ भन्ने अब दिदी नै होला, मभन्दा सिनियरै होला होइन। Go visit Dharan and see के हो, see it with your eyes भन्ने होइन। अब म धरान जानु हर्केको तारिफ होइन, हर्केको काम छर्लङ्ग भइरहेछ। भोलि मैले गलत गरिरहेको छु, मैले नराम्रो गरिरहेको छु भने भोलि मान्छेलाई जवाफ दिने बेला के मेरो काम म कस्तो छु भने मेरो परिवारलाई सोध, मेरो घरमा
तर
ओके ब्रो, एकछिन एकछिन ल मिस्टर गोर्खे ब्रदर।
हेर, मेरो गाउँमा गर, अन्त नराम्रो गरेपछि गर्यो।
ओके गोर्खे ब्रदर एकैछिन है, हाम्रो के भन्छ नयाँ गेस्ट आइसकेको छ, हाम्रो दिपेन्द्रजीले एकैछिन टाइम दिउँ है त, उहाँको पनि विचार सुनौँ है।
ल दिपेन्द्र सर बोल्नु त के हो?
ओके बोल्नु है हजुरहरूलाई सरी है, रियली हाम्रो डक्टर सरलाई अनि गोर्खे सरलाई, अब अभिषेक त साथी भइहाले होइन हो।
ओके ब्रदर, गो अहेड।
अब मलाई त कस्तो लाग्न थाल्यो भने जेन्जीको खुन पिउन आएछ क्या यो हर्के कुल्ली त। कस्तो भने फ्रस्ट्रेसन हाम्रो साथी यस्तो फ्रस्ट्रेसनमा निर्माण गरेको सरकार, ए बाबा झ्याक्ने प्रतिपक्ष भनेको त महावीर पुन भए नि हुँदो रहेछ त। टेबल नफालिकन 50 जनाको भेडाले हल्ला नगरे पनि महावीर पुनले न पार्टी खोल्नु पर्यो, न 50 जना सांसद लग्नु पर्यो, न डिमान्ड गर्दाखेरि बालेनलाई फलानु ढिस्कानु भन्नु पर्यो, मजाले काम हुँदो रहेछ त। यति बुझ्न नसक्ने यो हर्केका कुल्ली अराजकहरू यस्तो मलाई त लाग्छ है। तपाईँहरू अब एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न I don't know, मैले सबै कम्युनिटीलाई त्यो गेस चाहिँ गरेँ होइन, तर पूर्वको 98% राई लिम्बू साथीहरू किन तपाईँहरू यस्तो गुलाई पनि भात भन्दै खान खोज्नुहुन्छ क्या? यो चाहिँ क्लोज गर्नु पर्यो। अब बालेन सरकारले तपाईँलाई थाहा छ कि छैन, हामीले अब एउटा दुईटा भिडियो बनाएको पर्सनलमा आएर तँलाई जहाँ भेट्छु काट्छु, ए भाइ तेरो बाउ होइन के हर्के तँ फोटो राखेर पूजा गर्ने। हामीले त एउटा सार्वजनिक व्यक्ति भएपछि आलोचना सहनुपर्छ, पक्ष विपक्ष हुन्छ हामी समर्थकले त, किनभने जस्तै हर्केले राम्रो काम गर्दा पानी ल्याएर खयो, ठिक छ खयो, तेरो बाउलाई त्यहाँ विरोध गरेकै होइन। हामीले कहाँ विरोध गरेको भने बालेनको एगेन्स्टमा जुन कुरा राम्रो क्या तपाईँको, जस्तै अब सीमाको कुरामा बकाइता रूपमा तपाईँहरूलाई हामीलाई थाहा नै छ नि त, के भनेको छ भने पक्ष विपक्ष चाहिँ साथीत्वको रूपमा हामी त्यहाँबाट आएको अनि रिजल्ट ल्याउँछु भनेर बालेन शाहले अब एउटा बुझ्ने भाषामा भन्दाखेरि त्यसको रिजल्ट ल्याएर भन्छु भनेपछि अब रिजल्ट आइन्जेल कुर्ना भाइ ठाउँ तोकेन अरे। अब विराटनगर इन्डियाबाट ल्याएको भनेर बालेनले भनिदिया भए इन्डियाकाले कालो पुत्ला जलाउँदैन, हामीलाई इन्डियन बनाए बालेनले भनिदिन्छ। ठाउँ तोक्न मिल्छ त्यो संवेदनशील पोजिसनमा त्यति नै बेला। ल मानिलिउँ पर्सा जिल्ला इन्डियाको भूभाग पर्सा रे टोटल भन्दा भन्यो भने पर्साका हरेक नागरिकले आज बालेनले हामीलाई विदेशी नागरिक बनाए भारतीय भन्दा अर्को 23-24 बिर्सिने आन्दोलन हुन्छ। एउटा एनालाइज गर्ने दिमाग छैन, आइडियोलोजीको कुरा गर्दैन, झ्याक्ने खालि विरोध गरेछ। त्यो कुलीलाई त्यही धरानको समस्या लान पठाएको हो कि बालेनका थोपडा हेर्न पठा दिनको दिन क्या हाम्रो तलब खाएर? हाम्रो प्रश्न यहीँनिर हुन्छ कि तपाईँ हाम्रो हिजो अब के भन्छ यिनीहरू भने अब बालेन सरकार त तपाईँको जेन्जी भन्दा पछाडि आएको सरकार हो नि त, अगाडि आएको थियो भने यो जेन्जी बालेनको कारणले भयो भन्न मिल्थ्यो। जेन्जीको रगत देखि देखि लुसिफर सिंहदरबार जलायो, यो त सकाउँछ, अब एमसिसी भित्र आयो, बारबारा फाउन्डेसन भन्दा भन्दै म्यानुपुलेट गर्न खोज्दा खोज्दै पनि जनताले नपत्याएर तेरो कुरा घाममा सुकाइदिए भनेर तपाईँ हामीले चाहिँ भोट दिएर पठाएको सरकार हो क्या, not a joke यो। अनि यस्तो पावरफुल एउटा सरकार छ, आज ग्लोबल टपमा पर्नु भनेको हाम्रो नेपालको सान हो नि, तपाईँ हामीलाई होइन भन्नुहोस् त। विश्वको 100 नम्बरको लिस्टमा आज प्रियङ्का चोपडा, सेलेना गोमेज, यस्तो जस्टिन बिबरहरू पर्ने ठाउँमा आज हाम्रो सम्माननीय प्राइम मिनिस्टर पर्दाखेरि तपाईँ हामीलाई यत्रो छाती चौडा भएको छ, विश्व झुकाइरहेछ यार बालेनले। अनि यिनीहरू मादर कुल्ली के भन्छ खालि भने, खालि के भन्छ भने अब गजेडीले देश सकायो, फलानुले देश सकायो रे। ए भाइ तेरो बाउले अर्जेको देश त होइन नि, हर्केले धरानकै इन्डियाबाट ल्याएको हो त यो देश। ल भन्नुहोस् न, ल एकछिनको लागि हर्के र बालेन त अस्ति आएको हो, जे भयो भने पुर्खाले त रगत पसिना आर्जेर धेर थोर आफ्नो देश त बचाएकै हो नि। उनीहरू भन्छ श्रमपिता आएन भने देश सकाउँछ बेच्छ अरे। ए बाबा धरान कसले ल्यायो, हर्केले ल्यायो हो? मलाई त एउटा कुरा तपाईँलाई के लाग्छ होइन गोर्खे सरहरू, एउटै कुरा मलाई मेरो विमत होइन, बाद भनेको कुरा मेरो आपत्ति हो। श्रमपिता भन्ने कुरा हर्के आसी अस्ति फेसबुकमा दोडा ढुङ्गा बोकेर बेल्चा अगाडि हालेर फोटो हालेपछि श्रमपिता हुने हो कि, यो टाइटल पनि मलाई मन परेको छैन। अनि नेपालको राष्ट्रिय गानामा यसलाई किन आपत्ति?
यहाँ सुन्नुहोस् है, तपाईँ एकैछिन, ल म ल एकैछिन पढ्नु है सर, एकछिन।
थरी थरी फुलका हामी रे। हजुर स्योर, बोल्नु बोल्नु हुन्छ।
तपाईँले बादको कुरा गर्नुभयो नि, बाद भनेको बर्बादलाई बाद भन्छ क्या सर, बुझ्नुभयो नि? बर्बाद जब मान्छे हुँदै जान्छ नि, त्यो मान्छेले आफ्नो पछाडि बाद राख्छ क्या। लाइक लिटरली हर्कले अहिले हर्क बाद भन्ने किताब निकालेको छ नि, उसले आफ्नो बर्बाद भनेर किताब निकालेको हो क्या। कुरो बुझ्नुभयो नि तपाईँले?
अब यस्तो ब्रदर, वान ब्रो, यस्तो अब हर्क साम्पाङको अहिले हर्कबाद भन्ने किताब पनि ऊ आफैले बनायो भने त अरू मान्छेले लेख्या हो नि त।
किनभने जब मान्छे हजुर, त्यही त, उसलाई बर्बाद गराइदिएको हो क्या त्यो अरूले लेखेर। कुरो बुझ्नुभयो नि?
अब यस्तो ब्रदर, आफ्नो सिद्धान्त आफ्नो बुक
जब बात यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, होइन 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 सर, तपाईँ यो एकदम तपाईँ कुनै ठाउँमा गएर पढ्नुहोस् होइन, बातको कुरा पढ्नुहोस्, पढ्नुहोस् तपाईँले कुनै ठाउँमा गएर शास्त्रमा तपाईँहरूको पछाडि पुरानो ऊहरू गर्नुहोस्।
तर अरूले लेख्दा पनि होइन होला हौ, लेख्न लागे जस्तो लाग्छ मलाई त। होइन, आफ्नो तारिफ आफै गर्ने मान्छे हो, लेख्न लगाएको जस्तो लाग्छ।
तपाईँहरू जब बातको कुरा गर्नुहुन्छ नि, त्यो चिजहरू बर्बाद हुन्छ क्या। अनि अहिले हर्कबाद भनेर निकाल्नु भएको छ नि, ऊ बर्बाद भइसक्यो क्या।
हर्के आफूले लेख्यो भने त नाथेर गोर्खे मात्रै लेख्छ हौ।
त्यही हो। ल सर, हाम्रो दिपेन्द्र सर बोल्नुहोस् त।
अनि डक्टर दाइ, अनि डक्टर सर म एउटा कुरा, मैले एउटा हिस्ट्री चेक गरेको सुन्नु है, ओल्ड रेकर्ड राख्यो भन्यो, मैले गुगल सर्च गरेको, ओस्कार अवार्ड बाँड्ने बेलामा वर्ल्डका अत्यन्तै प्रतिष्ठा उत्कृष्ट व्यक्तिहरूबाट सम्मानित हुन्छ है।
हजुर।
हर्क साम्पाङलाई कसले म्यानुपुलेट गर्दैछ, आफ्नै 13 दिने दाजुभाइ भनिन्छ अब हाम्रोमा, तपाईँहरूको I don't know, हाम्रो चाहिँ होइन, अब जसको नि हुन्छ नि होइन। अनि त्यो दाजुभाइले एउटा सानो रासोपाको जस्तो ब्यास टाँस्दै रहेछ यस्तामा विश्व रेकर्ड राख्दो भन्दा बिचरा हर्केका अराजक भेडाहरू हाम्रो श्रम पिताले विश्व रेकर्ड राख्यो भनेको छ।
हुन्छ।
मैले सर्च गर्दा हिस्ट्रीमा त्यस्तो केही पनि छैन है। अनि यिनीहरू यसलाई यो पनि हामीलाई म्यानुपुलेट गरिरहेको छ कि हजुरले तपाईँले पनि रिसर्च गर्नु होला यो कुरा टिपेर लिएर। मैले त कसले विश्व प्रतिष्ठाको कुन चाहिँ व्यक्तिले चाहिँ आज हर्क साम्पाङलाई सम्मान गरेछ भने त युके कम्युनिटीबाट हाम्रै धरानका लाउरे दाजुभाइले एउटा सानो ग्यादरिङ जस्तो प्रोग्राम राखेर एउटा ब्याज टाँस्दैछन्, वर्ल्ड रेकर्ड राख्यो भन्दै आएको रहेछ। त्यो पनि होइन रहेछ, फेक रहेछ यार। ल यो गाइस तपाईँहरू हेर्नु होला है, यो भ्युज मैले फेरि यो झुटो बोल्या भन्नु होला, तपाईँहरूले त्यो पनि सर्च गर्दा हुन्छ, फरक पर्दैन, यो विश्वमा पनि रहन्छ। अनि मलाई कस्तो खालको लाग्यो भने यिनीहरू चाहिँ तपाईँलाई के लाग्छ, क्वालिफाई होस् नहोस्, आइडियोलोजी होस् नहोस्, तर राज्य सत्तामा पुग्न पाए हुन्थ्यो। खालि यिनीहरूको म्यानुपुलेट कस्तो छ भने हामी यो 21औं शताब्दी अब कति शताब्दी आइसक्यो, हामी भनेको राईको छोराले बनाओस्, एज अ एउटा परिवारको छोरा, बाहुनको छोरा, जसले बनाए पनि देशमा विकास एउटा राम्रो हामीलाई स्थापित गर्न सक्ने एउटा मोडालिटीमा लगे भइहाल्यो नि। जातकै पछाडि लागेर चाहिँ नि यिनीहरू यस्तो गरेर आउँछ भनेदेखि पत्ता साप त निश्चित छ नि। तपाईँहरूलाई के लाग्छ होइन, यति लेखेर राख्नु, हर्क साम्पाङ यो जुनीमा प्राइम मिनिस्टर यही हरकतले यस्तै खालको नाजायजीपनले भएछ भने ल म नेपालमै बस्दिनँ ल।
त्याग दिन्छु है।
ए यार, तपाईँ नेपालमा नबस्नु।
हामी चाहिँ अर्को देशमा लेखेर।
हर्क साम्पाङ यस्तै तालले प्रधानमन्त्री भएछ भने मेरो एउटा घाँटी काटेर म झुन्याइन्छ रुखमा लगेर।
हजुर।
कसम से।
यस्तो कि ब्रदर, मैले एक 1 मिनट है, मैले त के भनेको छ भने हर्क साम्पाङलाई, हर्क साम्पाङको यो किसिमको के भन्छ गतिविधि र यो किसिमको उहाँको राजनीति चाहिँ होइन तौर तरिका चाहिँ रहिरह्यो, अपकमिङ डेजहरू पनि यस्तै हर्कत चाहिँ भइरह्यो भने चाहिँ यो जुनी त के 7 जुनीमा पनि प्रधानमन्त्रीको कुरा छोडिदियो, एउटा मन्त्रीसम्म खान सक्दैन। मलाई जहाँसम्म लाग्छ अबको अपकमिङ 5 इयर्स पछि उहाँले चुनाव पनि जित्दैन। उहाँले काम गर्ने भनेको पहिलाको पुरानै काम हो, टेम्पो चलाउने बस्ने हो, त्यही हो कि।
होइन होइन, टेम्पो नचलाउने होइन, राजनीतिको धङधङ्गी हुन्छ। लाइक तपाईँको वडा अध्यक्षसम्म जित्छ उसले, त्यो चाहिँ हो, फेरि फिक्स हो। वडा अध्यक्ष जित्छ धरानको कुनै पनि वडा अध्यक्ष।
होइन, वडा अध्यक्ष पनि, वडा अध्यक्ष यहाँ पछिल्लो समय धेरैजना एउटा हुन्छ नि, हामी त भर्खरको यङ्स्टरहरूले बुझ्ने भाषा भनेको छुट्टै हुन्छ, अलिकति हामीले अध्ययन पनि गरेका हुन्छ, पढेका पनि छ, हामीले त्यो अनुसारले बोल्छ। तर पछिल्लो समय एउटा मैले अघि नै भनिसकेँ, हाम्रो के भन्छ गोर्खे ब्रदरलाई 70-80 वर्षको के भन्छ बाबुआमाहरूले के भनेको छ भने यो धरानको हर्केलाई त तपाईँको एउटा हुन्छ नि एउटा के भन्छ वडा सदस्य पनि के भन्छ डिजर्भ नगर्ने मान्छेलाई चाहिँ सांसद भवनमा धरान सुनसरी एका जनताले कसरी पठायो, म अचम्म लागिरहेछ भन्छ कि। यो जुन किसिमले हर्क साम्पाङ धरान सुनसरी एकबाट जितेर आयो नि, त्यसमा एकदमै त्यो घिटघिट के एकदमै त्यो हुन्छ कोही त्यो ठाउँमा कोही मान्छेहरू प्रतिस्पर्धामा नभएर जितेर आएको होइन। तर जुन किसिमले धरान सुनसरी एकमा चाहिँ टु बी अनेस्ट भन्ने हो भने चाहिँ त्यहाँ अब राई लिम्बूको बस्ती धेरै नै छ, त्यही भएर पनि हो कि हर्क साम्पाङले जितेको। अनि अर्को कुरा चाहिँ के भयो भने सुदन किराँतीले भित्रभित्रै गठबन्धन के भन्छ गठबन्धन गरेर के भन्छ सुदन किराँतीले त्यहाँ छोडिदिया भएर पनि जित्या रहेछ कि। यदि सुदन किराँतीले त्यो ठाउँमा होइन सहयोग नगरेको भए त श्रम संस्कृति पार्टीको त एक सिट पनि नआउने भन्ने कुरो त मिडियामा अहिलेको के भन्छ हुन्छ नि मुख्यमन्त्री प्रदेश एकको मुख्यमन्त्री बनाउँछु भन्ने हुन्छ नि सुदन किराँती आफूले बोलिरहेछ नि यार। तर हामीले के भन्छ हामी त्यस्तो गठबन्धन गर्दैनौँ भनेर जुन किसिमले के भन्छ मेनिपुलेट गरेको थियो नि त्यो त देखिसक्यो नि त। अब यस्तो करतुत त कति हो कति अब देख्न बाँकी छ, अपकमिङ डेमा जस्ट हेर्ने हो, त्यही भन्न चाहेँ। ल सबैजनालाई सी you next live है त ब्रो।
मलाई एउटा कुरो चाहिँ हाँसो लाग्यो होइन, मैले खास चाहिँ यो हेरेको थिइनँ कि यो हर्क साम्पाङले अघि पाएको भनेको छ नि यो ओल्ड बुक अफ रेकर्ड्स, यसमा यो देखेर चाहिँ मलाई अचम्म लाग्यो होइन।
हजुर हजुर।
खासै मैले खासै रिसर्च गरिरहेको थिइनँ कि, तर के मैले चाहिँ बेलायतको आधिकारिक सरकारले गरेको सम्मान हो भनेर हेरेको। के भन्छ नि, होइन बेलायतको आधिकारिक अफिसियल गभर्मेन्ट वा राजपरिवारले हर्क साम्पाङलाई कुनै पनि औपचारिक पदक वा सरकारी सम्मान दिएको होइन। उहाँले पाउनुभएको सम्मानहरू सरकारी स्तरका नभएर गैर सरकारी सामाजिक समुदाय स्तरका हुन्। यसलाई निम्न बुँदाहरूबाट बुझ्न सकिन्छ। गैर सरकारी संस्थाको सम्मान, उहाँलाई सम्मान गर्ने प्रमुख संस्था Old Book of Records London एक निजी तथा गैर सरकारी संस्था हो। यो बेलायतको सरकारको अङ्ग होइन रे।
खोलियो कालो करतुत।
यस्तो ब्रो एकैछिन है दिपेनजी, एकैछिन है।
ल हेरे गाइसहरू, मैले त्यही भएर। हजुर हजुर, स्योर स्योर स्योर।
यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको यो हाम्रो छ नि एकजना के भन्छ विकास साई, जुन चाहिँ सोसियल मिडियामा पछिल्लो समय एकदमै भाइरल थियो नि विकास साईले जुन किसिमले चाहिँ मैले गिनिज अफ वर्ल्ड रेकर्ड के गर्यो भने जुन किसिमको भ्रम फैलाएको थियो नि, लाइक this same हो कि। त्यस्तो अवार्डहरू चाहिँ कस्तो भने इन्डियामा पनि किन्न पाउने रहेछ कि होइन, त्यस्तो अवार्डहरू चाहिँ बनाएर त्यो सर्टिफिकेट हो कि त्यो मिल्ने कि त्यो मिल्छ कि एज अ मैले पनि मिल्छ, पैसा तिरेपछि यार मैले पनि मिल्छ कि एउटा आधिकारिक भनेको चाहिँ कस्तो
यो ऊ हो के, यो के अरे यो उसले पाएको नि प्रकाश भुजेलले पाएको जस्तै रहेछ क्या यो।
एक्ज्याक्टली। तर जो मान्छेले राम्रो त्यो भनेको ग्लोबली रिकगनाइज भएको मान्छेहरूको त त्यहाँ रेकर्ड हुन्छ नि यार, not only 1 year के।
ए त्यो certificate त विजय त्यो विजय साईसम्म पनि छ यार त्यो सर्टिफिकेट त।
अनि अब त्यो त्यति साह्रो भ्रम अहिलेको एआईको जमानामा फ्ल्याट एक सेकेन्डमा सर्च गरेर थाहा पाउने कुरामा अनि हामीलाई भ्रम फैलाउनु त्यो गिनिज अफ वर्ल्ड रेकर्ड रे के बुक के भन्छ लन्डन अफ के बुक रे, त्यस्तो बुक त चाहियो भने होइन पैसा तिर्यो भने इमिडिएटली यहाँ 24 घन्टामा छपाई हुन्छ यहाँ हरेक देशमा, ठुलो कुरो गरेर हुन्छ हामीसँग, त्यही हो।
होइन लास्ट पनि टर्न।
पैसा हो क्या पैसा।
अनि अब
होइन मलाई चाहिँ मतलबै थिएन, म खासै त्यो
लाज पनि लगाउँछ यार हर्केले देखेर त यार।
हो।
कति तर आधिकारिक पनि होइन। मैले त यसो युके सम्मानले यसो युके भ्रमण गाला अलिअलि सम्मान चाहिँ दियो होला सरकारको तर्फबाट केही दियो कि भनेको, गैर सरकारी संस्थाले यसो दिएको भनेको यो त यो एनजिओ जस्तो हो क्या, एनजिओ जस्तो हुन्छ नि।
अलिकति सरकारले दिएको भए नि हुन्थ्यो यो त।
हजुर हजुर,
नेपालतिर यो घरि के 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 यो मोडल सोडल के के प्रमाणपत्र बाँडेको बाँडै गर्छ नि यो।
हो हो हो, सेम।
यो म्युजिक भिडियोको अवार्ड बाँडे बाँडै गर्छ नि त यो, यस्तो र उस्तो, यो आफ्नै संस्थाको मिडिया हाउसले दिएको त्यस्तै हो।
एउटा एउटा समाजले एउटा रेस्पेक्ट गरेर।
हो, त्यही रहेछ।
फेरि अब अनि
भोलि मलाई जापानमा बस्दा बस्दै गोर्खा समाजले दियो भने मलाई जापानमा गोर्खेले ठुलै प्रमाणपत्र पायो भन्न मिल्यो।
हजुर हजुर। अनि फेरि एउटा कुरा कस्तो पनि छ भने यिनीहरू भेडा पनि यति साह्रो भयो कि तथ्यमा टेकेर विरोध गर, समर्थन गर, हामीलाई नो प्रब्लम क्या, हामी पनि सपोर्ट गर्छु।
त्यस्तै रहेछ।
तर यिनीहरू चाहिँ अब हर्क साम्पाङले जे लेख्यो त्यो कुरा आधिकारिक नै भयो है भनेको छ। अब एआईका भिडियो पोस्ट गरेको छ, त्यो लगेर कन्टेन्ट बनाएर बेच्ने हो कि दिमाग आधा उधी गएको हो कि, म त बुझ्न सक्दिनँ यार। अनि यस्ताबाट अनि हाम्रो अब प्राइम मिनिस्टर रे क्या अब हुने रहर रे तपाईँको चाहिँ
तिमीहरूले एउटा कुरा थाहा पाएको पाएन हौ, तिमीहरूले एउटा कुरा थाहा पाएको पाएन सरी है बिचरा हर्केले जो जस
के कुरा।
हामीहरू कस्तो भने कन्टेन्ट क्रिएटरको नाममा हामीले एकदमै के भन्छ यो सोसियल मिडियामा यो के भन्छ हाम्रो देशलाई हाम्रो समाजलाई चाहिँ भ्रम चाहिँ फैलाउनु हुँदैन। हामी जस्तो तपाईँ हामी जस्तो एउटा एजुकेटेड एउटा यङ्स्टरहरू भएर तर जे हो त्यो चाहिँ बोल्न सक्ने आँट चाहिँ गर्नु पर्यो है। अरूलेमा त्यो एकदमै अब के भन्छ आफ्नै पार्टीको आफ्नै अब त्यो आफूले समर्थन गरेको पार्टीले पनि जे बोले पनि त्यस्तो।
अब यस्तै लागि पर्नु पर्यो कि साथी होइन। म भन्छु यो हर्केको भ्रम चिर्नुपर्छ हामीले। किन भन्दाखेरि हर्केले अहिले मान्छेलाई भ्रम फैलाइरहेको छ। हामीले श्रम संस्कृति, हामीले श्रम गरेर हामीले पुल बनायो भनेको छ, के अरे बाँसको पुल बनाएर हिँडेको छ है। अब यसले के गरिरहेछ तपाईँको स्थानीय चुनावको लागि यसले टार्गेट गरिरहेछ, हामीले श्रम गऱ्यौँ गऱ्यौँ भनेर। यो कुरा चाहिँ हामीले रोक्नुपर्छ हामीले। किन भन्दाखेरि देशलाई यस्तो बर्बादीतिर बनाउनु हुँदैन, हामी ढुङ्गे युगतिर जानु हुँदैन। हामीले चाहिँ टेक्नोलोजी खोजिरहेको छौँ, हामीले नयाँ देश चाहिरहेको छौँ, हामीले के अरे गाउँदेखि सहरसम्म हामीले विकास चाहिरहेको छौँ। त्यो घरको बाँसको पुल हाल्ने भए त मेरो घरमा लगभग के अरे 5000 जति बाँस छ, म 1000वटा बाँस दिन्छु हर्केलाई सित्तैमा होइन, 1000वटा बाँस दिन्छु, लगेर बनाओस् पुल। त्यसलाई के अरे बाँस पनि किन्नु पर्दैन।
म त सबै दिन्छु, हाम्रो घरमा नि छ चार पाँचवटा झ्याङ।
क्युआरमा मैले अस्ति नै त्यसको क्युआरमा मैले 8000 पैसा पनि हालिदिएको पहिला, कुरो बुझ्नुभयो नि, पहिला मैले 8000 पैसा पनि हालिदिएको। पैसा त्यो 8000 कसले दिने हो मलाई दिया हो, तिमीहरूले कसले सहयोग गरे भने म तँलाई बिल पठाइदिन्छु, मलाई पैसा दिया हो 8000 रुपियाँ, त्यो कसले दिन्छ तिमीहरूले कति बजेको छ। र हामीले यो कुराहरूलाई चाहिँ हामीले रोक्नुपर्छ। किन भन्दाखेरि तपाईँ हामीले रोक्न सकेनौँ भने हर्केले यस्तै म्यानिपुलेट गर्छ। तपाईँको बोली देख्नु भएन त तर मम गर्दै हिँड्छ, मान्छेलाई रक्सी खान्छ चमेली, आफ्नो दिदीबहिनीलाई कसैले आफूलाई तताउन आऊ भन्छ कसैले कि हर्के गाउँतिर त्यस्तो भन्छ।
यस्तो हो नि त, बिजुली खपत कम गरौँ, हिटर नबालौँ अनि चेलीबेटीलाई हिटरको रूपमा प्रयोग गरौँ अरे क्या अभियान।
अनि त्यो आफ्नो दिदीबहिनीलाई चेलीबेटीको रूपमा हिटरमा प्रयोग गर्छन्। ऊ त के अरे हर्केले गर्यो भनेर हामीले गर्छ। हामीले चेलीबेटी भनेको त हामीलाई त देउता भगवान बराबर हो। आफ्नो चेलीबेटीलाई लगेर
अनि यस्तो ब्रो एकैछिन डाक्टर साहब, अर्को कुरा चाहिँ के भन्न चाहेँ भने अहिले जुन किसिमले अहिले पहिला अब यो के भन्छ यो नक्कली माओवादी भएर चन्दा आतङ्क गरे भनेर हर्क साम्पाङको बारेमा त्यो बेलाको प्रत्यक्षदर्शीले नै मिडियामा आएर भनेको छ कि त्यो कुरा 100% हो रे कि ऊ त्यो
हजुर
होइन, त्यो त रियालिटी, यो त रियालिटी
हो।
हो रहेछ।
भिडियो त यो अफिसियल्ली हो नि पहिलेदेखिको।
त्यही भने तर जुन किसिमले मिडियामा आएर ए मेरो बाइकले यस्तो के भन्छ यस्तो लगेर भनेर जुन किसिमले त्यो कुरालाई मोडिफाई गरेर चाहिँ, तर प्रत्यक्षदर्शी त्यो त्यहाँको एकजना के भन्छ राई दाईले मिडियामा आएर के भनेको छ यो चाहिँ हो है, यो चाहिँ हर्क साम्पाङ त्यो बेला के भन्छ माओवादीको त्यो के भन्छ द्वन्द्वकालमा नक्कली वाइसिएल बनेर चाहिँ चन्दा चाहिँ आदान गरेकै रहेछ, प्रुफ रहेछ नि यार एउटा
त्यसपछि त छोडेर अनि विदेश गयो अरे त बुढो।
अनि तर
अनि ऊ त उहाँ गयो हो नि त, के अरे इलिगल कन्ट्रीमा गएर बस्यो हो नि त हर्के त, भाग्यो हो नि त देशबाट।
के अरे उमा कहाँ, अजरबैजान कि कहाँ हो?
होइन होइन, अजरबैजान होइन, त्यो एकछिन 12 जना नेपाली हो कि अफगानिस्तान गएको
अफगानिस्तान हो,
डाक्टर साहब
होइन,
अफगानिस्तान हो।
तल अभिषेकलाई थ्रेट के भनेर आएछ भने आमा बलात्कारी खाते काल आइसकेको छ, त जति बोल्छस् तेरो घरमा हाम्रो टिम आएर भाइ।
अफगानिस्तान पनि होइन।
अभिषेक र हामी चाहिँ फेस टु फेस आफ्नो भिडियो राखेर ओरिजिनल आइडीबाट हामीले दमदार हामीले च्यालेन्ज गरेर बोलिरहेको छौँ। त जस्तो फेके नाजायजको कुरा हामीले पताउँछौँ भाइ, नेभर गिभ अप। तर हर्केका अराजक चाहिँ हामीलाई कुनै ठाउँमा फेलै पारेछौ भने पनि नो प्रब्लम। हेर, एउटा कुरा चाहिँ म के चाहिँ लेखेर राख्छु भनेको, तिमीहरूको श्रम संस्कृति पार्टीकी उपाध्यक्ष भन्ने एउटी मान्छे, उपाध्यक्ष रे राज्यको पार्टी चलाउने मान्छे टिकटक लाइभमा बसेर यस्तै कमेन्ट गरेकालाई तिमीहरूको अब भयो जस्ट कार्डिङ भने कि चाहिँ के भने हो, त्यो नेपाली नै राम्रोसँग बोल्न जाने कि छैन, अनि धम्की दिएर लाइभ चलाउँछन्। यस्ता नाथे नाजायजहरूले देश चलाउँछ भनेर हामीले बिलङ्स गर्नुपर्ने तेरो बाउलाई।
सर एकैछिन है, यहाँ सुन्नु, एकैछिन है।
संस्कृति पार्टीको उपाध्यक्ष भने के लामो भन्ने हो?
एकैछिन, एकैछिन।
मलाई माफी मगाइन त गोर्खे सर, लगेर रातको 12 बजे मैले एउटा भिडियो बनाएको थिएँ। हजुर हजुर।
माफी नै मगाएको?
न एकैछिन, एकैछिन।
त।
न छोडिदेऊ नि यस्तो कुरा। यो नाम चाहिँ सिआइडी होइन, नाम सिआइडी राखेर जुन किसिमले यो पुलिसको लोगो, यो सिआइडीको लोगो युज गरेर अनि तिमी हाम्रो टिम घरसम्म पुग्यो भन्दैमा हामी पत्याउँछौ भने नाम चाहिँ सिआइडी अनि तिम्रो न अनुसन्धान छ न इन्भेस्टिगेसन छ, टप्पर कुल्ली
पहिला मेरो घर चाहिँ।